दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 3 गते आइतबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजवादीहरूको सक्रियताले गणतन्त्रका नेताहरूमा देखिएको आक्रोश, प्रतिनिधि सभामा राजाको विषयमा लफडा, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजवादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपाका नेतालाई पक्राउ गरिएको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपा नेता निराजन बमलाई प्रहरीले पक्राउ गरेको छ। मकवानपुर प्रहरीले चितवन प्रहरीको सहयोगमा आज उनलाई पक्राउ गरेको हो। शनिबार मकवानपुरमा आयोजित कार्यक्रममा बोल्ने क्रममा बमले प्रचण्डको आलोचना गर्दै फोटो जलाएका थिए। बिहिबार सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित कार्यक्रममा प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्ति चोर, भाइमारा सुन तस्करको आरोप लगाउँदै कडा अभिव्यक्ति दिएपछि राजावादी दल र राप्रपाले विरोध गर्दै आएको छ। यसैगरी राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव निराजन बमलाई प्रहरीले पक्राउ गरेको घटनाप्रति संगठनले आपत्ति जनाएको छ। संगठनका केन्द्रीय संयोजक सुजित केसीले विज्ञप्ति निकालेर बमलाई भरतपुर विमानस्थलबाट पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। एक जिम्मेवार युवा नेतालाई बिना कारण पक्राउ गरेर सरकारको आडमा प्रहरी प्रशासनले मनमानी र पूर्वाग्रहपूर्ण काम गरेको विज्ञप्तिमा भनिएको छ। विभिन्न राजनीतिक दलका नेताहरूले खुलेआम एक अर्कालाई गम्भीर आरोप लगाउँदा कुनै कारबाही नहुने, तर सामान्य नागरिकलाई आफ्नो विचार व्यक्त गरेकै भरमा पक्राउ गर्नु, कारबाही गर्नु के कानुन सम्मत छ र भन्दै केसीले प्रश्न गरेका छन्। यही विषयमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने निराजन बमलाई सरकारले पक्राउ गरेर सराहनीय काम गरेको बताएका छन्। हेटौँडा उपमहानगरपालिकामा आयोजित युवा संगठनको कार्यक्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपा निकट निराजन बमलाई मकवानपुर प्रहरीले पक्राउ गरिसकेको छ। यस्ता अराजकतालाई कारबाहीको दायरामा ल्याउनको निमित्त गृहले खेलेको भूमिका सराहनीय रहेको छ, नेता बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो पक्षमा माहौल बनाउनको लागि आवश्यक गृह कार्य थालेका छन्। पोखराबाट काठमाडौँ आउँदा 25 फागुनमा देखिएको जनलहरको कारण ज्ञानेन्द्र हौसिएका छन्। उनी निर्मल निवासमा शान्तसँग बसेका छन्, तर आफू पक्षधरलाई भने अशान्ति छरिदिएका छन्। उनका समर्थकहरू दिनदिनै सडकमा उत्रने मोडमा रहेका छन्। अहिले विगतमा ज्ञानेन्द्रसँग नजिक भएर काम गरेकाहरू पनि एकताबद्ध हुन थालेका छन्। हालै राप्रपाका नेता तथा सांसद पशुपति शमशेर जबराको निवासमा राजवादीहरूको बैठक बसेको बताइएको छ। राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदी समेत पशुपति शमशेरको विजया दरबारमा सारिक भएका थिए। उनै सुवेदीको नेतृत्वमा राष्ट्रवादीहरूलाई एक ठाउँमा ल्याउने भनिएको छ। अहिले ज्ञानेन्द्र शाहले राजवादीका पाका नेताहरूलाई आफै फोन कल गरेको उच्च स्रोतको दाबी रहेको छ। राज संस्था पुनर्स्थापनाको लागि आवश्यक परे आफै सडकमा उत्रने सम्म ज्ञानेन्द्र शाहको तयारी रहेको बुझिएको छ। स्वागतको लागि त हजारौंको संख्यामा जनताको साथ पाएको भन्दै आफै सडकमा उत्रिएर राजतन्त्रको लागि आह्वान गर्दा लाखौं जनताले साथ दिने उनको बुझाइ रहेको छ। एक दुई साता राजवादीहरूको नाडी छाम्ने र उनीहरूबाट पार लाग्ने अवस्था नआई आफै सडकमा उत्रन पनि पछि नहट्ने उनको तयारी रहेको स्रोतको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व नेता प्रदीप विक्रम राणाले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारतीय मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरेर कुनै गल्ती नगरेको बताएका छन्। गत फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्कने क्रममा राजावादीहरूले निकालेको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। त्यो विषयलाई लिएर अहिले सर्वत्र आलोचना भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका ठूला भनिएका राजनीतिक दलहरूले योगी आदित्यनाथको तस्बिर प्रयोग हुनुलाई घुसपैठ भनिरहेको छ। मैले योगी आदित्यनाथको तस्बिर बोक्नुको कारण भनेको उहाँलाई म महामानव मान्दछु, किनभने उहाँ हाम्रो नेपालमा बनाइने रथ यात्रा गोरखनाथको सम्बन्ध सिधा गएर भारतको गोरखनाथ मन्दिरसँग जोडिन्छ। त्यो भनेको हाम्रो देशबाट त्यहाँ प्रसाद चढाउने कार्यक्रम हुन्छ। मैले योगी आदित्यनाथको जुन तस्बिर बोकेर हिँडेको छु, मैले गुरु गोरखनाथको प्रतीकको रूपमा उहाँलाई मान्दछु। नाथ सम्प्रदायको प्रमुख व्यक्ति भएको हुनाले मैले उहाँलाई एउटा व्यक्ति राजनीतिज्ञको हिसाबमा नभए मैले भगवानको प्रतीकको रूपमा उहाँको पोस्टर बोकेको हो। साथै सरकारबाट आफूमा खतरा रहेको कारण अहिले नेपालमा नबसेर भारत पुगेको बताएका छन्। नेपालमा अहिले भएको सरकार सनातनी विरुद्ध भएको हुनाले म नेपालमा अहिले बस्न नसकेको हो। राज संस्थाको विरोधी यो सरकार भएको हुनाले म नेपालमा बस्न नसकेको हो। मित्र राष्ट्र भारतमा रहेको छु, उनले जानकारी गराएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईले आगामी चैत 15 गते विशाल जनप्रदर्शन गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत अब निर्णायक समय आउँदैछ, तयार रहौं भन्दै यो जानकारी सार्वजनिक गरेका हुन्। परसाईले आफ्नो फेसबुक पोस्टमा देशका विभिन्न वर्ग र समुदायलाई एकजुट भएर आन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। उनले लेखेका छन्, अब निर्णायक समय आउँदैछ, तयार रहेर बसौं। यही चैत 15 गते देखाउनु छ देश बेचुवाहरूलाई राष्ट्रभक्तिको शक्ति। सम्पूर्ण बैंक सहकारी लघुवित्त पीडित सहकारीमा बचत डुबेका पीडित बचतकर्ता आफ्नै देशमा व्यवसाय गरौं भन्दा बैंकको कालो सूचीमा पर्न बाध्य नेपाली व्यवसायी, विदेश जाउँ भन्दा दलालको फन्दामा परी ठगिएका युवाहरू, पाखुरा बजाउँछु देशमै भन्ने सोच राख्दा काम नपाएका बेरोजगार युवाहरू, यो व्यवस्थाले बेहाल अवस्थामा पर्न बाध्य सबै जुट्न भनेका छन्। उनले सर्वहारा भुइँमान्छे, गरिब विपन्न, उत्पीडनमा परेका वर्ग, दबाइएको दलित समुदाय, हेपिएको सीमान्तकृत समुदाय, भूमिहीन किसान, माओवादी युद्धका घाइते, अपाङ्ग, नाम मात्रका शहीद परिवार, युद्ध पीडित सबैलाई एकजुट हुन आग्रह गरेका छन्। साथै परसाईले काठमाडौँ, ललितपुर र भक्तपुरका अभियन्ताहरूलाई उपत्यका नछोड्न र देशभरिका अभियन्ता, राष्ट्रभक्त, नागरिक, राज संस्था चाहने राजनीतिक दलहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनको लागि तयार रहन अनुरोध गरेका छन्। परसाईले आन्दोलनको मोडालिटीबारे छिट्टै छलफल गरी सार्वजनिक गर्ने बताएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोकेको छ भन्दै प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पनि वकालत गरेका छन्। त्यसअघि संसदमा बोलेका एमालेका सांसद रघुजी पन्तले राजतन्त्रमा त्रैलोक्य विक्रम शाहको युवराज हुँदा हत्या भएको बताएका थिए। सो प्रसङ्गको जवाफमा शाहीले मदन भण्डारीको हत्याको विषय उठाएका हुन्। मदन भण्डारीको हत्या कसले गर्यो, त्यो हत्यारा पत्ता लगाउँछु भन्ने मान्छे अहिले देशको नेतृत्वमा रहेका छन्। मदन भण्डारीको हत्यारा पत्ता लगाउन कसले रोक्यो, त्यसको जवाब संसदलाई चाहिन्छ। राष्ट्रपति तपाईँकै थिए, सदनमा दुई तिहाई तपाईँहरूको थियो, अनि मदन भण्डारीको हत्या याद आएन, शाहीले प्रश्न गरेका छन्। अहिलेको व्यवस्थामा चुनाव हारेका हरुवा चरुवाहरू मन्त्री बन्दै देशको नेतृत्वमा पुगेको भन्दै चुनाव नजितेर पनि सांसद बन्न पाउने भन्दै टिप्पणी गरेका छन्। संसदमा भाषण गर्ने नेतादेखि उच्च पदस्थ कर्मचारीका छोराछोरी युरोप अमेरिका पढ्ने, गरिबका छोराछोरी खाडीमा गएर बेल्चा हान्नुपर्ने बाध्यता हटाउनु पर्ने बताएका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुल्ला वकालत गरेका हुन्। नेपालमा गणतन्त्र र संघीयता पूर्ण रूपमा असफल भइसकेको भन्दै उनले प्रजातन्त्र नमासी किन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने उद्घोष गरेका छन्। शाहीले राजतन्त्रमा सबै मानिसहरू अटाउने र प्रजातन्त्र नमासिने बताए। प्रजातन्त्र लोकतन्त्र केही पनि मासिँदैन, राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित देशको नेतृत्वमा पुग्छ, यसमा खुलम खुल्ला बहस गर्न हामी तयार छौँ, शाहीले चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका छन्। आज आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका सांसद दाहालले अहिले सडक भन्दा पनि सरकारमा समस्या देखिएको भन्दै त्यसलाई निरुत्साहित गर्नको लागि गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका छन्। यसको लागि प्रारम्भिक छलफल समेत सुरु भइसकेको दावी गरेका छन्। दाहालले गणतन्त्र पक्ष पक्षधरको सरकार बनाउने प्रक्रियामा एमाले भन्दा कांग्रेस भन्दा बढी छलफल हुने जिकिर गरे। सांसद दाहालको अबको सहकार्य गणतन्त्र विरोधीसँग नहुने र गणतन्त्र पक्षधर एक ठाउँमा उभिएर सहकार्य गर्ने धारणा राखेका छन्। उनले वर्तमान सरकारको कारण निराशा पैदा भएकाले प्रतिगामीलाई फाइदा पुगेको जिकिर गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी सरकारले तयारी गरिरहेको कानूनको विरोध गरेका छन्। प्रतिनिधि सभाको आज आइतबार बसेको बैठकमा उनले सरकारले यस्तो कार्यलाई स्याल बौलाएको उपनाम दिएका छन्। पूर्व विशिष्टलाई सेवा सुविधा दिने कुरामा सरकार गम्भीर हुन जरुरी रहेको बताएका छन्। मुलुकको यस्तो आर्थिक अवस्था देख्दा देख्दै लाखौं बेरोजगार युवा विदेशका गल्ली गल्लीमा भौतारिँदा भौतारिँदै यस्तो बेला सरकारले पूर्व विशिष्टलाई सेवा सुविधा दिने व्यवस्था गर्न लागेको छ। यो के गरेको हो सरकारले, उनले प्रश्न गरेका छन्। स्याल बौलायो भने सहर पस्छ भन्ने नेपाली उखान रहेको छ। पूर्व विशिष्टहरूले दुःख पाउनु भएको छ कि उहाँहरूको सेवा सुविधा पुगेन, उनले प्रश्न गरेका छन्। यस्तो बेलामा पूर्व विशिष्टहरूलाई दिइने सेवा सुविधामा सरकार गम्भीर होस्, यतातिर नबढोस्। जनताको यत्रो आक्रोश सरकार र व्यवस्थाप्रति भइरहेको बेलामा यो कसले चलाउँछ सरकार, उनले प्रश्न गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 21 मा पोखरी मिचेर घर बनाउन नदिएको न्युमा स्थानीय भूपेन्द्र गिरीले वडा अध्यक्षमाथि रड प्रहारको प्रयास गरेका छन्। वडा अध्यक्ष दीपक सुवेदी सहित जनप्रतिनिधि शनिबार नगर प्रहरी सहित पोखरी मिच्न नदिने गिरीले बनाइरहेको घर पुगेका थिए। नगर प्रहरीले पोखरीमाथि घर निर्माण कार्य रोक्न खोज्दा आफूलाई रड प्रहार गर्न खोजेको बताएका छन्। हामीले एक हप्तादेखि पोखरी नमिच्नुस् भन्दै सचेत गराएका थियौँ। उहाँले अटेर गरेर पोखरीमाथि नै संरचना बनाउन थाल्नुभयो। शनिबार नगर प्रहरी सहित हामी पुग्दा मलाई रडले हान्न खोज्नुभयो। उनका अनुसार पोखरा 21 निर्मल पोखरीमा रहेको उक्त बाँझी पोखरी हिउँदमा गाई भैँसीलाई पानी खुवाउन प्रयोग गरिन्थ्यो। उक्त स्थानमा पानीको असुविधा भएको बेला पोखरी नै पानीको स्रोतको रूपमा रहेको थियो। पोखरी मिचेका गिरीले रड प्रहार गर्न लागेपछि वडा अध्यक्ष सुवेदीसँगै रहेका स्थानीय श्रीराम सिगदेलले गिरीको हात समातेका थिए। त्यसपछि वडा अध्यक्ष गिरीले पनि उनको हात समातेर रड प्रहारबाट जोगिएको बताएका छन्। आफूमाथि रड प्रहार भएको घटनाको विषयमा आइतबार उनले वडा प्रहरी कार्यालय बैधाममा निवेदन दिएका छन्। गिरीलाई कानुनी कारबाहीको माग गर्दै निवेदन दिएको उनले बताए। रड प्रहारको घटना भएपछि पनि प्रहरीले खोज खबर नगरेको उनको गुनासो रहेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले उक्त घटनाको निन्दा गरेका छन्। उनले महानगरभित्रका सार्वजनिक जग्गाको संरक्षण गर्ने अभियान चलाएको भन्दै सार्वजनिक सम्पत्तिको संरक्षणमा भूमिका खेल्न महानगरवासीलाई आग्रह गरेका छन्। अबदेखि ढोका खुल्ला राखेर सवारी चलाएमा 5000 रुपियाँ जरिमाना हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा यस्तो सजायको व्यवस्था गरेको छ। यसअघि सामान्य कारबाही हुने गरे तापनि यति ठुलो जरिमानाको व्यवस्था भएको थिएन। काठमाडौँ उपत्यकामा सवारी साधनमा ढोका लगाउन नमिल्ने अवस्थासम्म यात्रु खचाखच पारेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यसरी ढोका खुल्ला राखेर सवारी चलाउँदा यात्रु लडेर थुप्रै दुर्घटना भएको पाइएको छ। त्यस्तै अवस्था ठिक नभएको सवारी चलाएमा 1000 रुपियाँ जरिमाना हुने समेत उल्लेख रहेको छ। निषेधित क्षेत्र र समयमा सवारी चलाएमा 1000 रुपियाँ जरिमाना लाग्ने व्यवस्था मस्यौदामा गरिएको छ। बाँकेको डुडुवामा रहेको जैन्दु बाल सुधार गृहमा शुक्रबार राति भएको झडपमा घाइते भएका सबैजना अस्पतालबाट डिस्चार्ज भएका छन्। घाइते 49 जना मध्ये 43 जनालाई शनिबार साँझ नै डिस्चार्ज गरिएको थियो। बाँकीलाई सामान्य उपचारपछि राति नै अस्पतालले डिस्चार्ज गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले बताएका छन्। 255 जना भन्दा बढी बालबन्दी रहेको सुधार गृहमा दुई समूहबीच झडप हुँदा सुधार गृहभित्र आगजनी समेत गरिएको थियो। बालबन्दीहरूले आफू बस्ने लत्ता कपडा, भाँडाकुँडा र फर्निचरमा आगजनी गरेका थिए। घटनामा प्रहरीको मोटरसाइकल समेत बालबन्दीहरूले जलाएका छन्। प्रहरीले आगजनी र तोडफोडमा संलग्न भएको भन्दै करिब एक दर्जनलाई अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा राखेको छ। 40 जना बन्दीहरूलाई अर्को बाल सुधार गृह नौबस्ता पुर्याइएको छ। स्थिति हाल शान्त रहे पनि प्रहरीले निगरानी बढाएको छ। बाल सुधार गृहमा प्रहरी बिना हतियार बस्नुपर्ने नियम रहेको छ। त्यहाँ क्याप्टेनले अनुगमन र व्यवस्थापन गर्नुपर्दछ। गत वर्ष असोज 4 मा पनि सुधार गृहमा झडप हुँदा एक बालबन्दीको मृत्यु भएको थियो। केही दिन अघि मात्रै 3 जना प्रहरी कुटिएका थिए। मलेसियामा आन्दोलन गरेर दङ्गा भड्काएको आरोपमा 13 जना नेपाली कामदार पक्राउ परेका छन्। मलेसियाको पेराकमा तेलुक इन्टानको चाकट जोङमा दङ्गा भड्काएकाले उनीहरू पक्राउ परेका हुन्। शुक्रबार बेलुकी 9:30 बजेतिर जालान चाङकाट जोङको बाटो 8मा कारको ठक्करबाट मृत्यु भएपछि नेपालीले हुलदङ्गा गरेका थिए। त्यस क्षेत्रमा लगभग 1000 कामदार घटनास्थलमा भेला भएर सडक अवरुद्ध गरेका थिए। आन्दोलन गर्ने 1000 मध्ये 13 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेका सबैलाई 4 दिनको लागि हिरासतमा राखिएको छ। पक्राउ परेका नेपाली कामदार कार्यरत कम्पनी र उनीहरूको डिटेल्स खुलाइएको छैन। यसअघि फेसबुकमा विदेशी कामदारहरूको समूहले सडकमा दङ्गा गरिरहेको र ट्राफिक अवरुद्ध गरेको देखाउने भिडियो भाइरल भएको थियो। कालीगण्डकी नदी किनारमा बेग्ला बेग्लै ठाउँमा दुईजनाको शव फेला परेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 3 घर भएका 45 वर्षीय तेजबहादुर राजकोटी र सिन्धुलीको गोला चौर गाउँपालिका 6 का भोजराज अस्लामी मगरको शव कालीगण्डकी नदी किनारमा फेला परेको छ। राजकोटी रामदी रानीमहल निर्माणाधीन कालीगण्डकी करिडोर सडकमा काम गर्थे। उनी पाल्पाको बगनास काली गाउँपालिका 6 माइली चौर स्थित नदी किनारमा शनिबार मृत अवस्थामा फेला परेका हुन्। पाल्पाका प्रहरी प्रवक्ता डीएसपी सुनिल मल्लका अनुसार राजकोटी नुहाउन गएको समयमा फागुन 29 गते बगेर बेपत्ता भएकोमा घटनास्थलदेखि 200 मिटर तल मृत अवस्थामा भेटिएका हुन्। त्यस्तै सिन्धुलीको गोलाचौर गाउँपालिका 6 का भोजराज अस्लामी मगर पनि शनिबार मृत अवस्थामा फेला परेका हुन्। उनी डोजर चालक हुन्। मगर चैत 26 गते रातिबाट सम्पर्कविहीन भएका थिए। शनिबार उनको शव कालीगण्डकी नदी किनारमा भेटिएको हो। शव पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। धनुषामा होली खेल्ने क्रममा शनिबार साँझ भएको विवादमा छुरा प्रहारबाट एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार मृत्यु हुनेमा 19 वर्षीय आँसु यादव रहेका छन्। छुरा प्रहार गरेको आरोपमा जनकपुर धाम 23 का 21 वर्षीय धर्मेन्द्र महतोलाई पक्राउ गरिएको छ। धनुषा प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार होली खेल्ने क्रममा रमाइलो गरिरहँदा विवाद उत्पन्न भएको थियो। सोही क्रममा धर्मेन्द्र महतोले छुरी प्रहार गर्दा गम्भीर घाइते भएका आँसुलाई अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भयो। धनुषा सहित मधेसका अधिकांश जिल्लामा शुक्रबार होली मनाइएको भए पनि जनकपुर धाममा भने शनिबार होली मनाइएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी वरुण कुमार सिंहले जानकारी दिएका छन्। मोरङको बुढीगंगा गाउँपालिका 3 स्थित कोशी राजमार्गमा शनिबार राति एम्बुलेन्स दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। दुर्घटनामा परेर एम्बुलेन्सका चालक 24 वर्षीय आशिष राईको मृत्यु भएको कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बुढीगंगा गाउँपालिका 3 मा रहेको महालक्ष्मी वायर अगाडि मनमाया श्रेष्ठ स्मृति प्रतिष्ठान मोरङको को 1 च 4774 नम्बरको एम्बुलेन्स दुर्घटनामा परेको हो। चालक राई उदयपुरका बासिन्दा हुन्। दुर्घटनामा परेर गम्भीर घाइते उनको विराट शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। तीव्र गतिको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। कैलालीको धनगढीमा ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते भएका छन्। धनगढी उपमहानगरपालिका 6 मटियारीमा 63 वर्षीय मिना खड्काको घरमा सिलिन्डर जोड्ने क्रममा एक्कासी पड्किएको हो। जिल्ला प्रहरी कार्यालयले सिलिन्डर पड्किँदा खड्कासहित स्थानीय ग्यास विक्रेता 40 वर्षीय गोविन्द जोशी र खड्काकी 20 वर्षीय छोरी चन्द्रा घाइते भएको बताइएको छ। उनीहरूको निसर्ग अस्पतालमा उपचार भइरहेको छ। जोशीको पसलबाट ग्यास लगेकी खड्काले जोड्नको लागि समेत उनलाई घरमा बोलाएकी थिइन्। जोशीले सिलिन्डर जोड्ने क्रममा एक्कासी पड्किएको प्रहरीले जानकारी दिएको छ। इजरायलको आक्रमणबाट गाजामा 9 जना मारिएका छन्। गाजामा युद्धविरामको विषयमा इजिप्टको राजधानी कायरोमा वार्ता हुँदै गर्दा इजरायलले शनिबार राति गाजाको उत्तरी सहर बेइत लाइयामा हवाई आक्रमण गरेको हो। आक्रमणबाट 9 जना प्यालेस्टाइनी नागरिकको मृत्यु भएको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मारिनेहरूमध्ये 3 जना स्थानीय पत्रकार रहेका छन्। इजरायली हवाई आक्रमणमा परी अरू 3 जना गम्भीर घाइते भएका छन्। इजरायलले गरेको हवाई आक्रमण एउटा कारमा परेको थियो। त्यसले कारभित्र रहेका बाहिर रहेकाहरूको ज्यान लिएको समाचार संस्था रोइटर्सले लेखेको छ। उक्त कारमा सवार रहेकाहरू एउटा च्यारिटी कार्यक्रममा जाँदै थिए। सोही कारमा केही रिपोर्टर र फोटो पत्रकारहरू पनि सवार रहेका थिए। उनीहरू सबैको मृत्यु भएको प्यालेस्टाइनी मिडियाहरूले जनाएका छन्। दक्षिण अमेरिकामा आएको आँधीमा परेर यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 31 जनाको मृत्यु भएको छ। तीमध्ये 12 जनाको मिसौरीमा मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। यो आँधीले दक्षिण पूर्वी राज्यहरूमा ठूलो क्षति पुर्याएको छ। धेरै सवारी साधनहरू पल्टिएका छन्, साथै धेरै घरहरूमा क्षति पुगेको छ। क्यान्ससमा धुलोको आँधी बेहेरीको कारण 55 भन्दा बढी सवारी साधनहरू दुर्घटनामा परेका छन् र उक्त दुर्घटनामा कम्तीमा 8 जनाको मृत्यु भएको छ। 4 लाख भन्दा बढी घरमा बिजुली आपूर्ति बन्द भएको छ। मध्य मिसिसिपी, पूर्वी लुइसियाना र पश्चिमी टेनेसीमा गम्भीर मौसमी चेतावनी जारी गरिएको छ। यी तीन राज्यहरू बाहेक दक्षिण पूर्वमा मौसम खराब रहेकाले केही भागहरूमा बाढीको चेतावनी जारी गरिएको छ। राष्ट्रिय मौसम सेवाले यी अचानक आउने बाढी घातक साबित हुन सक्ने बताएको छ। यसअघि शनिबार बिहान मध्य मिसिसिपीमा आँधीको बारेमा उच्च सतर्कता जारी गरिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।